आउनु आउनु, तिमीहरूको आउनु न। अब त्यहाँ आउँछ, तिमीलाई लुकी देवर ल्याइदिन्छु।
ए घाँस काटेर यहाँ चिया खान आउनुभयो, कालो चिया। गुड मर्निङ, के छ हालखबर? फेरि पनि नयाँ ब्लगमा स्वागत छ। अहिले बजेछ 9 बजेर 19 मिनट। यहाँ मसिना दह भन्ने ठाउँमा छु। हिजो सायद यहीँ क्याम्प लगाएको थिएँ यत्नै। अनि राति आगो बाल्न खोजेँ, राति सकेन। अहिले चाहिँ बिहान आगो बालेर आगो तापिरहेको छु। 8:19 भयो, म प्याकिङ गर्न लाग्छु। सामानहरू यस्तो छ, जुत्ता सुत्ता प्याक गरेर म जस्तो अब चप्पल पनि झोला हाल्नु पर्ला। अनि त्यसपछि म निस्किन्छु लिम्कातिर, खैरेनतिर। अनि यहाँबाट अलि माथि गयो भने चाहिँ बुढी सत्यवती जाने बाटो रहेछ। जम्मा 2.5 किलोमिटर। त्यो म गइनँ, माथि डाँडा केही पनि छैन होइन। अब सत्यवती त्यहाँतिर गइयो। अब एकछिन प्याक गरौँ अनि त्यसपछि हिँड्नुपर्छ। 8:30 भयो, प्याकिङ गरेँ। 2 दिन भयो पावर ब्याङ्क पनि चार्ज गरेको छैन, अनि पेट पनि चार्ज भएको छैन। हिजो त्यो बिहान त्यो अस्ति बचेको चाउचाउ भात खाएर हिँडेको थिएँ, दिउँसो सुन्तला खाइयो त्यो तिनवटा, साँझ भोकै सुत्यो। आज बिहान पनि धन्न यहाँ दुईवटा बिस्कुट किन्न पाइयो र त्यही दुईवटा बिस्कुट खाएँ मैले। घरमा रहेछ दुईवटा बिस्कुट बाँकी रहेछ, त्यही किनेर खाएँ। अनि पानी सानी खाएर अझ हिँडेँ 8:30मा यहाँ मसिना दहबाट गुल्मी। अब लाग्छ हामी तलतिर यता कता कता हुन्छ। 2-3 दिनमा तमघास पुग्ने तरिकाले आज 24 गते भनेपछि 24, 25, 26 3 दिन भनौँ न, 3 दिनभित्र चाहिँ तमघास पुग्नुपर्छ। अब यहाँ यो मसिना दह यहाँ लेखेको छ सत्यवती मन्दिर 2.5 किलोमिटर माथि रहेछ। म चाहिँ माथि लागिनँ, सत्यवती लागिनँ यता। अब लागेँ यो बाटो, यस्तो बाटो छ, बाटो राम्रो छ तर घरहरू छैनन्। मसिना दहमा चाहिँ बस्यो एक रात। अब हिँडौँ। ज्याकेट त झोला हाल्यो, जाडो हुँदैन मलाई, गर्मी हुन्छ रातिमा चाहिँ हुन्छ। राति सुत्ने बेला चाहिँ ज्याकेट मोजा जे जे हुन्छ सबै लगाएर हिँड्छु। अनि हिँड्ने बेला चाहिँ त भाइ सबै निकालेर हो। हाफ प्यान्टमा हिँड्थेँ, हाफ प्यान्टमा फेरि छैन, हाफ प्यान्ट किनेको छैन, हाफ प्यान्ट किनेको छैन, तर हाफ प्यान्टमा हिँड्थेँ म। ठिक छ, लागौँ टक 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 गर्दै। बिहान 8:30 बजेको भ्यू यस्तो छ है। तलतिर चाहिँ कुहिरो लागेको छ। अब यहाँ त लेकमा त कहाँ कुहिरो लाग्नु। ए यस्तो छ बिहानको मौसम। चार्ज छैन, चार्ज अलिकति खपत गरेर हिँड्नुपर्छ। पावर ब्याङ्कमा 20% छ, मोबाइल चार्ज गर्न पुग्दैन, यो गोप्रो पनि चार्ज गर्न पुग्छ। 20% त गोप्रो दिनभरि चल्छ। मोबाइल चाहिँ अब चार्ज सक्यो भने सक्यो, त्यसपछि ठन्डा राम्रो। ए यात्रा यसरी हुन्छ, ए कोचाकोच भएर। ऐसेलुको फुल लाग्दो रहेछ, भर्खरै फुल लाग्दैछ अलिअलि यता। सायद यहाँ लिम्का छिरिसकेको छु। सत्यवती लिम्का एग्रो फार्म, सत्यवती 4 लिम्का गुर्मी, व्यावसायिक कृषि, टिमुर, कुरिलो, ओखर, अलैँची खेती क्षेत्रमा यहाँहरूलाई स्वागत गर्दछ भने यति टाइपको खेती हुँदो रहेछ यता। सायद तल फार्म पनि छ कि, हेरौँ कस्तो रहेछ। रहेछ भने हामी एक राउन्ड चेकआउट गर्छौँ। हामी चाहिँ एग्रिकल्चरलाई एकदम प्रमोट गर्छु नि त मैले, एकदम एग्रिकल्चर टुरिज्मलाई चाहिँ एकदम प्रमोट गर्छु म। तल देख्यो भने, बाटामा देख्यो भने चाहिँ छिर्छु म। 2 दिन चाहिँ उकालो चढेँ मजाले। आज चाहिँ अब ओह्रालो झर्दैछु। बाटै रहेछ, मेन बाटो, मेन बाटो भन्दा नि अब कच्ची कच्ची बाटो त कच्ची छ, तर चार पाङ्ग्रे गाडी हिँड्ने। अब हिँड्दैछु, झर्दैछु। पसल अहिलेसम्म भेटेको छैन। बज्यो बिहानको कति बज्यो यार, 10 भएछ, 10:14, लगभग 2 घन्टा भएछ हिँडेको। झर्दैछु खुरु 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 खुरु। अहिले यहाँ काफल डाँडा आइपुगेँ। यो ठाउँलाई चाहिँ काफल डाँडा भन्दो रहेछ। यस्तो छ काफल डाँडा, ओह्रालो झर्दैछु। बोर्ड रहेछ त्यहाँतिर चाहिँ के नोटिस टाँसेर चाहिँ खानेपानीको। ओह्रालो झरिङ झरिङ। यो चाहिँ काफल डाँडाबाट देखिने भ्यू। एक गाउँ रहेछ राम्रो त्यहाँ है यस्तो। अनि यता त तमघास पऱ्यो यो उता डाँडा। अनि यो गाउँको नाम चाहिँ के हो मैले थाहा भएन। यति राम्रो देखिन्छ काफल डाँडाबाट एकछिन तल बाटो झर्दाखेरि यस्तो राम्रो फाँटो रहेछ है। गाउँ राम्रो गाउँ छ यहाँ।
एकैछिन यहाँ रेस्ट गरेँ, पानी पनि भरेँ। त्यहाँ धारा रहेछ, त्यहाँ खोल्न मिल्ने रहेछ पाइप निकालेर चाहिँ। ठाउँको नाम के श्री चौबारा समाज लेखेको छ। द्वारा निर्मित भवन, सत्यवती गाउँपालिका 4, लिम्गा, सिमलको रुख भन्दो रहेछ। यो सिमलको रुख लिम्गामै पर्दो रहेछ। यता भलिबलको ग्राउन्ड पनि रहेछ, लिम्गामै छ अझै। सिमलको रुख भन्ने ठाउँ यस्तो है। ठाउँलाई लिम्गा नै भन्दो रहेछ। बल्ल बल्ल दोकान भेटाएँ, त्यो माथि दोकान रहेछ। अनि चाउचाउ बिस्कुट स्टक हालेँ, 3टा चाउचाउ 2टा बिस्कुट। अब इनर्जी छैन, अब यही खाएर भए नि हिँड्नुपर्छ। अलिक तलतिर चाहिँ पसल रहेछ, खबर सुने। अन्त स्कुलहरू छ नि त उता, अन्त पसल त हुने कुरा भयो, नास्ता पसलहरू। अनि चाहिँ अझ लिम्गामै छु म। यस्तो गाउँ छ, राम्रो गाउँ छ है। धन्यवाद। ल यति पछि बाँचिन्छ।
प्याज काटिदिउँ?
पर्दैन पर्दैन, ठिक छ, पुग्छ, धेरै हुन्छ। पानी पर्दैन, पानी खायो भने फेरि हुन्छ, खाने बेला खाँदैन क्या पानी।
ए हो र।
धेरै पछि खायो खाना, धेरै पछि खायो।
हजुर,
हिलेमा खाएको थिएँ मैले खाना, त्यसपछि चाउचाउ बिस्कुट खाएर हिँडिरहेको थिएँ।
ए
कोका कोला छ त्यो यतो सानो आउँछ नि यत्रो।
नै छैन, ठुलो अलिक ठुलो स्प्राइट।
ए यस्तो क्यामेरा हो कि, हेर्नु यो तपाईँको देखाउँछ यो। ए घाँस काटेर यहाँ चिया खान आउनुभयो, कालो चिया, दुध चिया खान पाइएन। मैले पनि कालो चिया अर्डर गरेको छु। चाउमिन खाएँ, मिठो रहेछ। अब पुरो भयो, फेरि डोनट खान थालेँ। अब यसपछि चिया खान्छु, अनि चिया खाएर निस्किन्छु कतै खैरेनतिर होइन। है कहाँ कहाँ पुगिन्छ। अनि चिया पाक्दैछ यहाँ। 12 बज्यो, यहाँबाट चाहिँ निस्केँ। चाउमिन, डोनट, चिया, नास्ता, खाना सबै खाएर बिहानको चिया पनि यहीँ खाएँ। एकदम राम्रो चाउमिन थियो, चुइगम पनि किनेको छु दुइटा यार। अझै निस्किनु तलतिर कहाँसम्म पुगिन्छ, खैरेनीसम्म पुगिन्छ कि आज। इनर्जी आयो बल्ल, चाउमिन खाएपछि पावर आयो। स्कुल होला लिम्गाको, लिम्गा लिम्गा बसहरू पनि लाग्दो रहेछ कि यो के हो। डाँडाहरू यस्तो देखिन्छ यहाँबाट लिम्गाको गाउँबाट माथि। 1:30 भयो, अहिले चाहिँ यहाँ आइपुगेँ। बल्ल धेरै पछि चाहिँ झर्ना देखेँ मैले यार। झर्ना नै भनौँ, पानी बगेको भनौँ न, यस्तो अब है पानी बगेको चाहिँ धेरै पछि देखेँ। त्यहाँ एकछिन जहाँ नुहाइयो नि हर्नी चौरमा, त्यो हिले जाने बाटोमा त्यही हो। त्यसपछि देखाएको थिएन मैले। अब त्यहाँपछि तलतिर आएछ। 1:30 भयो। आज सायद खैरेनी हुन्छ होला हाम्रो लास्ट स्टप। यो बाटो बन्दै रहेछ, यता बनाउने कार्यक्रम हुँदैछ। लिम्गाबाट चाहिँ तल झर्दैछु। ओह्रालोमा अझै छु यार, रेस्ट गरेँ एकछिन आधी घन्टा जति। अन्त 2 बज्यो, अब तल झर्नु पर्नेछ। यहाँ तल सायद 4 बजीसम्म झरिन्छ होला खैरेनीसम्म। त्यसपछि सेल्टर खोज्नुपर्छ र आज ओह्रालो झऱ्यो यार, 2 दिन उकालो चढ्यो, आज ओह्रालो झऱ्यो। अच्छा त गर्मी चाहिँ अघि बस्दा जाडो भइरहेको थियो। अनि चार्ज गर्नुपर्ने छ आज चाहिँ, 2 दिन भयो पावर ब्याङ्क चार्ज छैन, मोबाइल पनि अब यति चार्ज सिद्धियो भने यसमा चार्ज बाँकी छैन। अब यो बाटो हिँड्दैछु, यस्तो छ ल्यान्डस्केपहरू होइन, मौसम त क्लियर छ। झर्नुपर्ने त तल खैरेनी अलि पल्तिर पर्छ, यतातिर पर्छ, त तल चाहिँ झर्नु पऱ्यो पहिला। बडीगार्ड खोला लिएर बडीगार्ड खोला हुँदै जानुपर्छ।
लगभग 4 बज्यो। अनि यहाँ खैरेनीनिर लगभग आइपुगेँ। अनि महायज्ञ हुँदो रहेछ। अन्त खैरेनी नझरेँ कि यतातिर आएँ। यो ठाउँतिर नजिकै हो, महायज्ञ हुँदो रहेछ। हेरौँ कस्तो रहेछ।
उहाँले कक्ष स्थापना गर्दै हुनुहुन्छ। यही नजिकै लक्ष्मीनारायण मन्दिर पनि निर्माण भएको छ। यहाँका दानवीरहरूले सम्पत्तिको माया गला नहोला, तर उहाँहरूले सम्पत्ति आफ्ना निम्ति मात्र होइन, सिङ्गो समाजका निम्ति प्रयोग हुनुपर्छ। मैले कमाएको मेरा लागि मात्र होइन, यो समाजले त्यसको जस पाउनुपर्छ, त्यसको गुण स्वाद चाख्न पाउनुपर्छ भनेर समाजका निम्ति खर्चिनु भएको छ। समाजका दानवीरहरू यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछौँ। जो जसले दान गर्नुभएको छ, जो जसले यहाँ चढाउनु भएको छ, अर्पण गर्नुभएको छ, यहाँहरूको सदा सर्वदा जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्ने कामना गर्ने गर्दछौँ। रामप्रसाद भण्डारी सचिव जीवन ज्योति 5000 प्रदान गर्नुभएको छ। सम्मान गर्नका लागि मञ्चमा आउनु आग्रह गर्दछौँ।
बत्ती बाल्ने बेला भयो कि?
यो छ मसँग, छ मसँगै छ। पढ्न भएन, छ मसँग छ, पढ्न आउँछ पनि। श्रीमद् भागवत
Can you talk about it? यसको बारेमा केही कुरा गर्न
It's very good. Life लेसनहरू सिक्न पाइन्छ कि यसमा चाहिँ लाइफमा हामी कसरी इम्प्रुभ हुन सक्छौँ त्यो सिक्न पाइन्छ क्या।
सहपरिवार तपाईँहरू नआएको नामहरू नै भनिदिनुहोस् है त। आउँदै गरेका, आइसक्नुभएका, मण्डन गइसक्नुभएका, अझै आउँदै गर्नुभएका, ए हेर यस्तो गरे, ए यहाँको त्यति पवित्र हुँदैन है त। यज्ञ मण्डन त्यति अपवित्र हुँदैन। रोशन अर्याल प्रतिज्ञा टाढा भएकाले हात जोडेर बस्नुहोस् है, टाढा भएकाले हात जोडेर बस्नुहोस्। सहभर्तृकः सासुसा सपरिवारः बन्धुवर्गादि सहित अत्र यज्ञ सहभागिनः सर्वे जनाः सहित अहं टाटा
हेलो, खाइयो, चिया खाइयो, खिर खाइयो, तरकारी खाइयो। यो त आज चौथो दिन चलिरहेको छ, अनि चाहिँ अझ एक दिन चल्छ, भोलि लास्ट रहेछ। त्यही भएर मान्छेहरू पनि भिड छ। म चाहिँ फर्केँ अब तलतिर खैरेनीतिर झरेँ। छ अनि नाच पञ्चे भाजा चलिरहेछ, नाच पनि चलिरहेछ। भिडियो त यही छ। अब आइरहेको छ हेर्ने नि।
सेन्टर खोज्न अहिले बज्यो 4:30। ठिक छ, तपाईँ हेर्नु होला होइन। अहिले भ्लगमै हाल्छु, एउटै सिँगै भ्लगमा। अनि सुन्तलाहरू पनि बिक्री पनि रहेछ, यहीँ पार्किङहरूको सुविधा छ। अब भोलि सकिन्छ, भोलि लास्ट चाहिँ। आज 24 मङ्सिर 24 भनेको चाहिँ 25 भोलि लास्ट। 100मा
गाडी तल आखारे तल झरै गर्नु।
ठिक छ, झरौँ।
आउन्न आउन्न, तिमीहरूको आउन्न।
अब चाहिँ आउँछ, तिमीलाई लुकी देवर ल्याइदिन्छु। यो हो खैरेनी बजार, यस्तो छ। भर्खर के अरे पूजा भएर चाहिँ यस्तो लगाएको छ, सजावट गरेको छ, नत्र खैरेनी बजारै पऱ्यो। Hello hello, Khaireni बजार गुल्मी, सत्यवती छ, जोखाङ खैरेनी गुल्मी भन्दो रहेछ। यहीँ बोर्डहरू छ, यस्तो छ। ब्याङ्कहरू पनि रहेछ, रेसुङ्गा कुमारी ब्याङ्क।